सिक्किम सरकारका यातायात विभागद्वारा भर्खरै एक अधिसूचना जारी गरिएको छ। हजुर, आज मात्र गरिएको अधिसूचना जो वाहन र मोटरसाइकल चालकहरूको निम्ति रहेको छ। नियमहरू यातायात गर्दा के कस्ता नियमहरू सिक्किममा अब लागू हुनेछ भन्ने कुरा विषय लिएर यो सिक्किमका यातायात विभागद्वारा अधिसूचना जारी गरिएको छ। हजुर, के कस्तो नियमहरू लागू भएको छ त र यो नियम कहिलेदेखि लागू हुनेछ भन्ने कुराबारे म तपाईँहरूलाई यहाँ सुनाउन गइरहेको छु। सिक्किम सरकार यातायात विभागद्वारा जारी गरिएको अधिसूचना अनुसार सिएमबी ऐन 1988को सेक्सन 194B(1) र सेक्सन 139 र 194C द्वारा प्रदान गरिएको प्रावधानको प्रयोगमा दुर्घटनाको जोखिम न्यूनीकरण गर्न र सबै सडक प्रयोगकर्ताहरूको कल्याणको रक्षा गर्ने उद्देश्यले सिट बेल्ट र सुरक्षा हेडगियर आधारभूत सुरक्षा सुविधाहरू जसले ठक्कर वा अचानक हुने घटनामा चोटपटकको सम्भावना र गम्भीरतालाई उल्लेखनीय रूपमा कम गर्छ। त्यसैले राज्य सरकारले निम्न विषयहरूमाथि सूचित गरेका छन्। ती विषयहरू हुन्: जो कोहीले सुरक्षा बेल्ट नलगाई वाहन चलाउँदा वा सिट बेल्ट नलगाई यात्रु बोक्छ भने सिएमबी ऐन 1988को धारा 194B(1) अन्तर्गत दण्डनीय ठहर गरिनेछ। Seat belt light motor vehicle, सवारी साधन ट्याक्सी र व्यावसायिक सवारी साथै गैर यातायात सवारी, निजी र सरकारी सवारीको लागि लागू हुनेछ। प्रत्येक व्यक्तिले मोटरसाइकल चलाउँदा सार्वजनिक स्थानमा हुँदा सिएमबी एक्ट 1988को धारा 129मा भएको भारतीय मानक ब्युरोको मापदण्डको पुष्टि गर्ने सुरक्षात्मक हेडगियर लगाउनुपर्छ। जसले मोटरसाइकल चलाउँछ वा अनुमति दिन्छ सेक्सन 129को प्रावधान वा यस अन्तर्गत बनेका नियमहरूको उल्लङ्घन गरी चलाइने मोटरसाइकल सिएमबी एक्टको सेक्सन 194C अन्तर्गत दण्डनीय हुनेछ र यो नियम 1 जुन 2024बाट लागू हुनेछ। भनेपछि अघिल्लो महिनाबाट यो अघिल्लो महिनाको सुरुदेखि नै यो नियम लागू हुनेछ, जसमा हेडगियर अनि सिट बेल्ट जो एकदमै महत्त्वपूर्ण रहेको छ, जसले साधारणभन्दा साधारण घटना हुनुबाट जोगाउने गर्दछ। र दर्शकवृन्द, तपाईँहरूलाई बताइदिउँ, यो सिक्किम सरकार यातायात विभागद्वारा जारी गरिएको अधिसूचना हो, जुन अधिसूचना वाहन र मोटरसाइकल चालकहरूको निम्ति थिए। ती चालकहरूले सिट बेल्ट र हेडगियर प्रयोग गर्नुपर्ने यहाँ लेखिएको छ र नगरेको खण्डमा उहाँहरूले सिएमबी ऐन 1988को सेक्सन 194 र सेक्सन 139 साथै 194C द्वारा प्रदान गरिएको प्रावधानको जुन दुर्घटनाको न्यूनीकरण गर्ने, दुर्घटनालाई कम गर्ने जुन छ, त्यसको उल्लङ्घन गरेको, यदि प्रयोग नगरेको खण्डमा त्यसको उल्लङ्घन गरेको भनेर यहाँ ठहर गरिनेछ भनेर पनि बताइएको छ। र त्यो प्रयोग गरिएन भने, यदि सिट बेल्टहरू हेडगियरहरू प्रयोग गरिएन भने त्यो दण्ड दिइनेछ र भन्ने कुराहरू पनि यहाँ यस अधिसूचनामा जारी गरिएको छ। र यस्तै विभिन्न खबरहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोस् एसकेलाई।
चार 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 चार, जता हेर उता नै छ चार, चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.